My channel again. So after long time फेरि म आइसकेको छु हजुरहरूको सामने नयाँ दिन एन्ड नयाँ ब्लग लिएर। सो I hope सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशाको साथ चाहिँ यो भिडियो स्टार्ट गरिरहेको छु होइन। र हामी पनि एकदमै आरामै छौँ र आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर म हजुरहरूलाई भन्छु। र आज चाहिँ हामी हाम्रो ठुलो मम्मीको घरमा खाना खानुलाई जाँदैछौँ र हामीले चाहिँ ठुलो मम्मीलाई पनि भेटाएको छैन नि त, अनि त्यसैले हामी चाहिँ आज सबै फ्यामिली जाँदैछौँ। फ्यामिली अब हामी मात्रै। रिया से हाई, नानी हाई।
हाई।
सो अब चाहिँ हामी यहाँ छेमालाई लिनु जाँदैछौँ। अनि छेमा मम्मीहरू सबैजना जानुहुन्छ हो। अनि यहाँ छेमा आउनु हुँदैछ होला, म हजुरहरूलाई छेमाहरूलाई पनि चिनाउँछु। र अब चाहिँ हामी यहाँ रेडियन स्कुलको छेमा, हामी चाहिँ यहाँ हात्तीघरमा ऊ तल आउनु हुँदो रहेछ छेमाहरू। हाम्रो विशाल दाले चाहिँ फर्स्ट टाइम नि छेमालाई दिएको, छेमालाई ठुलो मम्मीलाई, मैले पनि फर्स्ट टाइम ठुलो मम्मीलाई चाहिँ दिएको, छेमालाई दिएको छैन, ए ठुलो मम्मीलाई दिएको छुइनँ, छेमालाई चाहिँ देखेको। छेमा र भाइ आउनुभयो। अब चाहिँ हामी छेमाहरूलाई पनि लिएर आइसक्यो। खोइ छेमा आइगर्नु उहाँ चाहिँ मेरो कान्छी छेमा मम्मीको बहिनी।
आयो भने
खोइ भाइ हाई गर्दैन, भाइ त बोल्नु पनि बन्द भयो त नि। अब चाहिँ हामी छेमाको घरदेखि हात्तीखुवादेखि लाग्यौँ। अब मम्मीलाई उठाउनु पर्नेछ सपर महिनादेखि। मम्मी जस्तो लाग्यो अरे हजुरलाई जोइले, सेम मम्मी र छेमा एउटै छ नि त नि सकल। हाम्रो मम्मी र छेमा एउटै छ सकल।
हामी मन्दिर
मम्मी आत्तिसक्यो ल। फाइनली अब हामी यहाँ सपर महिना आइपुग्यौँ। अब मम्मीलाई ऊ मम्मी चिने चिने ल।
गाडी त चिन्नुहुन्छ त। नानीहरू ठुलो मम्मी बस्छ
यहाँ हामी सपर महिना त पुरै चेन्ज भयो हेर्नु। मम्मी उभिराखेको छ यहाँ। पहिला हामी स्कुल पढ्दा कति अलग थियो, अहिले यस्तो छ।
खै त ठुलो मम्मीलाई नमस्ते गरेको।
यी खोइ मम्मी पनि आइपुग्नु भयो। खोइ मम्मी हाई गरिदिनु।
यहाँ ट्विन्स बसिरहेछ, ट्विन्स।
ट्विन चाहिँ मम्मी र छेमा एउटै, जोइलाई एउटै लाग्यो अरे छेमा र मम्मी। तर मम्मी र छेमाको सकल एउटै छ नि मम्मी। ल अब चाहिँ हामी सबैजना भेला भयौँ। अब चाहिँ हामी डाइरेक्ट जानेछौँ। नानी कता गएको हामी
यता पर पुग्यो सुनिलहरूको, उनीहरू सेनापति मय खानु अरे नि त।
मेलामा?
लैमाखुङबाट के अरे बोलेरो एउटा अटो लिएर आएको छ।
कहाँ गएको अरे मम्मी?
पिकनिक खानु भोर्ने पार्टीको यिनीहरूको छ नि त, अनि छाती गर्छ त
खै नानी जय गरिदिनु।
अन्त
कबुललाई कमाइदिनु।
त्यो माइलीलाई सोधेको कि हाम्रो चाहियो ले भनेको
हाम्रो चाहिँ मान्दैन फेरि खानु।
सानो त हामी
हाम्रो रिया कहाँ छ हौ? रिया के छोड्यो सफर भएन भाइ।
बुझ्नु
जाने बुजुकोमा ऊ जाने
आइज यता, आइज ल आइज आइज त्यहाँ म आएँ त नि। यो त यहाँ खेल्ने नि ल्याइदिएको छ।
यसले आज।
आमामामा सुनिल भनेको नि त छामा मेरो के भन्छ, ऊ त लुकाउने भनेर पछि गाडी उतारेर यो प्लास्टिकमा उयो गरेर हिजै नानीले ल्याएको थियो कि, अनि उयो गरेको मेरो भन्छ अरे नि हौ त्यो अर्कोले नि।
जाँदैछौँ। यहाँ हामीलाई चाहिँ भाइ लिन आएको छ। खोइ भाइ, हेलो भाइ। भाइ सरम गरेर हामीलाई लिनु आउने मान्छे र सरम गरेर अलि माथि नै हो भाइ। ए अब हामी चाहिँ पुग्नु आँट्यौँ। हाम्रो फुच्ची चाहिँ यहाँ फोन हेर्दैछ। भाइ निन्द्रा पुग्यो? रिहाना निन्द्रा पुग्यो जस्तो छ। अब चाहिँ हामी पुग्न आँट्यौँ है।
कता?
यता माथि
गाडी जान्छ?
यता चढ्छ र चढ्नु भने राखौँ न, हिँड्नु अलिक बरु अलिक हिँड्दा मरिने। होइन नचढाउनु चाहिँ
चढ्छ र
नचढाउनु अहिले भएर माथि राख्नु मिलेन भने राख्ने जग्गा छ भाइ? ए छ छ भने त भयो।
यहाँ हो। लु यहाँ ठुलो मम्मीको घर आइपुग्यो अब।
यो चाहिँ अब सासु चिनेको है, अब आज चाहिँ अब जोइ सासु जोइ चिनेको।
सासु जोइ है।
हामीको त बिहा सकेको।
भान्जी यत्रो ठुलो ठुलो भएपछि यतिखेर आउन यता, छ्यामा ओर्लिनु न यता।
होइन केही पर्दैन नि हो, यसरी चिना जाने आज नि, चिना जाने गरेर
चिना जाने। हो सही हो सही हो।
भोलिको दिनमा
कान्छी छ्यामा हिमाल भाइ रोय यो नबोलाउनु न।
ए हातमा हजुर
यो चाहिँ काका नआएपछि हो गाह्रो छ। ल भेना
ए भाइ बाबा होइन
काले आइज भाइ काले।
भाइलाई त अस्ति नै चिनेको नि, भाइलाई त पर्दैन, अस्ति नै हामीले त्यो चिना जाने अस्ति नै गरिसकेको।
ढोकौँ न दिदी भेटौँ ढोकौँ पहिला नि।
ए
अब दिदीलाई त कहाँ अब
होइन भइहाल्छ भइहाल्छ।
काले
दिदी यता
ए बाई बाई
चिन्दैन दिदी, त्यहाँ बोलाउँदै भन्नु है। यो त फेरि अलिक चिन्दैन उसले चाहिँ।
ए मैले अझै तँलाई र उता भाइलाई चाहिँ चिनेको नि त, अरूलाई
छ्यामा यता बुझ्नु हो कि भएन?
भाग्यमानी है, राम्रो पढ्नु, ज्ञानी हुनु।
आज चाहिँ हामी यहाँ ठुलो आमाहरूको घरमा आइपुग्यौँ सबैजना।
तिमीले पनि अर्को
यहाँ चाहिँ दिदी बहिनीहरू यता हेर्नु लु मम्मीहरू।
यो कान्छी चाहिँ नक्कली छ भन, जति बेला नक्कल र देखिरहेको
यहाँ चाहिँ ऊ त ठुलो मम्मी, जेठी अनि माइली, कान्छी।
माइली।
हेर्दा मम्मी र छेमा चाहिँ पुरा ट्विन जस्तो देख्छ। हाम्रो चाहिँ बिहाको सकेकै थिएन, आज ढोकढाक सबै खतम
आमा छ्यामाले
यिनीहरू त जम्दैछ उस्तै
भएर अनि हामी चाहिँ अब यहाँ चाय पिउँदैछ। यहाँ रोटी पनि छ, यता पनि खाँदैछ मम्मीहरू पनि
काली काली पनि सानी सानी।
त्यस्तो भएछ।
मैले
नानी यहाँ।
तर हामी त म र दिदी त
भाइ
बुनु
ठुलै, हाम्रो साइली फुचेली त झन् यतिको त हाम्रो साइली फुचेली
बस्नु, यता पनि खानु हुँदैछ। लु खै दिनेश,
हाई
यहाँ चाहिँ हाम्रो भाइ।
आउन नानी, नाति तिमीहरूसम्म आउन।
ए अब चाहिँ यहाँ हामीहरूको खाना खानु रेडी भइसक्यौँ है। लु आज चाहिँ हामी के को माछा नै भात यता उयो छ, यहाँ सबै उयो हुँदैछ। अब हामीहरूको चाहिँ यहाँ रेडी हुँदैछ, तर अझै बाँकी छ है आउनु यहाँनिर।
फुच्चु फुच्चु नानी नानी
कति हुन्छ
होइन बेसी हुन्छ नि त्यसले चलाउनु किन म
घुमाउनु
वही ठाउँमा राख्न सबै हुन्छ।
लडाउँछ।
पर दादाहरूको पनि मात्रै फालेछ भने चाहिँ नि पछि मलाई डर लाग्यो फेरि कति खानेलाई भन्छ कि।
दादा ऊ छामा दिदी
यता त्यो बोतल यहाँ म
ऊ यहाँ छ उयो
पानी यहाँ
ए यहाँ पनि छ नि। खाना पनि ठुलो छ कुनै।
यहाँ त अलिक डाँडा डाँडा छ सर।
यो चामल चाहिँ नेपालको चामल है। आज नेपालको खुलाउनु पर्यो।
गाउँले नेपालदेखि हो चामल बोकेर लिएर आउनुहुन्छ।
हाम्रै खेतको म चाहिँ यस्तो हुन्छ चामल, लामो खालको हुँदै हुँदैन।
अँ हौ,
कति उयो नि डल्लो।
तर यसो विचारमा नागाको बस्ती जस्तो हुँदो रहेछ चामल त। आमा दिदीलाई
यति खाइसकेर आलु काट्नु जानु
तिनजना लु रे 1 2 3।
भन्दैन।
खोइ छ यहाँ
स्टार्ट गर्नु न लु।
आमा?
सही गरेर
छ्यामा त भन्नु नि त सैया छ्यामा भन्नु न माली छ्यामा
मम्मी भन्नु न, वान भन्नु न।
फोन।
फोन फुल भइसक्यो, मेमोरी फुल भयो।
छ्यामा कान्छी छ्यामा आमा।
सही मैले माइलीसँग माइलाई पनि सघाइदिएको नि त।
अब चाहिँ हामी घर जान आँटेको लु तयारीमा। दिदी बहिनीको गन्थन चाहिँ नसकिने नै रहेछ। दिदी बहिनीको गन्थन सकेन है साथीहरू, सकेन। अब चाहिँ हामी घरमा जानुलाई तयारी, सामानहरू रिहान तयारी, बाई आउँछ नि।
Bye bye.
लु यहाँ उयो गर्दैछ। अब चाहिँ हामी हिँड्नु आँटेको। कस्तो पानी पर्ला जस्तो हुन्छ तर पानी नै पर्दैन है।
नानी राम्रोसँग जानु चाहिँ ल हुन्छ, फेरि फेरि आउँदै गर्नुहोस् न।
ल हुन्छ,
अब भन्नुहोस्, अब देख्नु भयो नि त।
ल ल हजुर हजुर, ल बाई, आउँछु म आउँदा।
बिहान आउँदै गर्नुहुन्छ कोही बेला ल। तपाईँ चाहिँ गाडीमा आउँछु आमा।
ए नमस्ते गरिदिनु सालीलाई। नाति खै त हात देऊ त।
ओ बोजूलाई नमस्ते गरिदिनु,
क्युट क्युट नानी, एकचोटि आऊ न, एकचोटि पक्रिन्छ।
खै बोजूलाई नमस्ते गरिदिनु, नमस्ते गरिदिनु तपाईँलाई बोजूलाई।
ल नमस्ते नमस्ते ल
त्यो त बेहोरा नभएको नाति।
लु अब चाहिँ हामी गयौँ ल। लु बाई बाई।
बाई बाई, आउँदै गर्नु है दिदीहरू, फेरि फेरि बाटो भुल्ने होइन है।
ल ल बुढो गयो ल। आउँछु नि ठुलो मम्मी गयो।
बिहान गाडी चलाउँछ कसले, आउँदै गर्नु
ल अब चाहिँ हामीको सबै प्याक भइसक्यो, अब हामी जाने हो घर।
कुसुम ढोका बन्द गरेर त उता साइडको खोला अलिक मजाले खोला।
होइन।
यसलाई तान त।
होइन अस्ति पनि पठाउनु भएको थियो कि मैले म हामीहरू नै आउँछु भनेर नि त। यसो शनिबार आइतबार मिलाएर आमा चाहिँ अगाडिबाट आउँछु, शनिबार आइतबार चाहिँ हामीहरू आउँछु। म यहाँ सबै दिदी घरमा सबै घरमा घुम्छु भनेर आएको।
अँ
आउने आएर जाऊ न, सेकेन्ड सटरडे गएर फोर्थ सटरडे छुट्टी हुन्छ नि, थर्ड मेरो छोरीलाई चाहिँ साह्रो बाई बाई ल, जाऊ राम्रोसँग जाऊ।
लु ठुलो मम्मी बाई बाई।
मेरो कति साह्रो सानोमा देखेको थिएँ नानी, अहिले
ल ममसिकमा छ
फिर आने का बाद
यत्रो ठुलो भयो।
आज फर्स्ट टाइम हो नि त
हमको क्या लेके आना
फर्स्ट टाइम हो नि त नि,
ठुलो मम्मीलाई देखेको नि,
चाहिए?
पहिलोचोटि भेट भयो।
चाय।
एक दिन कान्छी छ्यामा घरमा आयो भने भेटौँ न ल।
अस्ति देखेको थिएन।
एक बोतल लेके नहीं आना चाहिए, तेरा
आउनुहोस्
आउनु भयो भने फोन
भैया तुझे
न माथि ल।
गर्नु न ल, अनि घरमा आउँदा हुन्छ नि त, हामी लिनु आउँछु नि त।
मारेगा।
ल
यसलाई तान त कुसुम यसलाई
लु
माथा का ल बाई बाई
ल ल
लु बाई
सबैलाई, सेफ
जान्छु ल,
बाई।
जर्नी, राम्रोसँग जानु है।
ल भेन्सी गर।
ल ठुलो पनि जान्छु ल,
ल ल नानी ल राम्रो।
ल गयो ल ठुलो मम्मी बुढो
बाई गएँ ल।
नानी भान्जी बाई बाई।
बाई। खोइ अर्को भाइ चाहिँ कता गयो?
होइन साली त रुला जस्तै गरेछ।
लु बाई बाई। सारी लुला जस्तो भयो। लु बाई।
ल आउँछु म फेरि, नरुनु ल।
अर्को भाइ चाहिँ कता गयो?
खोइ हिमाल भाइ चाहिँ। ए ल।
Bye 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 bye. अब चाहिँ हामी लाग्यौँ है साथीहरू, घरतिर लाग्यौँ। अब अन्त कति उयो नजिक रहेछ त नि, यस्तो रहेछ है।
बहिनीले कति देखाउँदैछ दादा ऊ भन्छ। दादा फेरि दादै
बाई बाई। बिचरा हेर्दै रहेछ यहाँबाट।
बुढाबुढीको जस्तो कुरा गर्छ।
खानाहरू के के कस्तो भयो त हौ साथीहरू?
एकदम यम्मी।
हो, मम्मीलाई कस्तो भयो त दिदीको घरमा आएर खाना खायो? छेमालाई कस्तो भयो?
एकदम टेस्टी, आनन्द, मिठो।
मम्मी कस्तो भयो हजुरलाई?
धेरै सालको बादमा
खाना एकदम मिठो टेस्टी भयो। अब दिदी बहिनी भेट भएको।
हो,
एकदम खुसियाली है।
खुसी लाग्यो है।
कति सालमा भेटेको? थुप्रै सालमा हुन्छ, 2018मा भेटेको मैले।
यहाँ चाहिँ मामा भान्जी के गरेको?
त्यसले त आज भात पनि खाइ।
उइ
म त अनि भातै नखाँदो रहेछ।
भातै बन्दा खाँदैन नि, भात भन्दा रोएर।
अब चाहिँ हामी यहाँ मम्मी र छेमालाई पनि पुऱ्याएर आउँदैछौँ, घर फर्क्यौँ है साथीहरू। यही गाडी पनि पुरा खाली भयो, रिया मात्रै भयो त लास्टमा त। अब चाहिँ हामी फर्क्यौँ, मम्मीहरू पनि जानुभयो। कहाँ पुगेर आयौँ नानी हामी? चाहिँ अब हामीहरूको गिफ्ट आएको छ, यो दुईटा गिफ्ट। सो अब चाहिँ हामी धेरै एक्साइटेड भएको छौँ यो गिफ्ट खोल्नुको लागि। यो चाहिँ कुसुम गुरुङको लागि नै रहेछ यो गिफ्ट चाहिँ। सो अब चाहिँ हामी खोल्नेछौँ। सही टी सर्ट रहेछ विशाल आएको चाहिँ यो। ल thank you ठुलो मम्मीलाई धेरै धेरै धन्यवाद। अब चाहिँ म अर्को खोल्नु गइरहेको छु। यो चाहिँ मेरो यो खै के छ होला। Let's see. So thank you ठुलो मम्मीलाई गिफ्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद। कस्तो राम्रो साथीहरू। अब चाहिँ मैले गिफ्टहरू पनि अनबक्सिङ गरिसकेँ होइन, र गिफ्टहरू अनबक्सिङ गरिसक्यौँ। र अब चाहिँ म यो चाहिँ के कस्तो कारणले गिफ्ट दिएको भन्ने चाहिँ म हजुरहरूलाई त्यो भन्न चाहन्छु, भन्न गइरहेको छु। र त्यो चाहिँ गिफ्ट हामीहरूको अब बिहाको उयस हो नि त। अब बिहामा ठुलो मम्मी छेमाहरूलाई देख्नु भएको थिएन नि त जोइले। अब त्यतिखेर अब हामीले कसरी अब जोइहरूलाई चिनाउनु पर्छ नि त नि, यो मेरो ठुलो आमा हो, यो छेमा हो भनेर त्यसो गर्नुभएको थिएन नि त, चिनाउनु भएको थिएन। अनि त्यसैले चाहिँ आज हामीहरूलाई गिफ्ट दिनुभएको। अनि हामीले पनि ठुलो मम्मीहरूलाई देखेको थिएन र मैले पनि फर्स्ट टाइम हो ठुलो मम्मीलाई देखेको, कहिले देखेकै थिएन नि त, खालि फोटोहरूमा मात्रै देखेको हो, मैले त देखेकै थिएन। अनि जोइले त कहाँबाट चिन्छ र होइन, अब जोइ अब विशाल दाले चाहिँ कहाँबाट चिन्छ र, मैले त फर्स्ट टाइम देखेको। अनि त्यसैले चाहिँ हामीलाई मम्मीहरूले लिएर जानुभएको, अब ठुलो मम्मीहरूलाई छेमाहरूलाई चिनाउने भनेर। स्पेसली अब जोइसँग चाहिँ अब हामीले चिनजान गराउनु पर्छ नि त नि। अब यो मेरो ठुलो आमा हो, यो मेरो छेमा हो, यो मेरो बाबा हो, यो मेरो आमा हो भनेर। त्यसैले चाहिँ हामीले आज गिफ्ट पनि पायौँ, हामी खानासाना खायौँ र यति राम्रो राम्रो गिफ्ट दिनुभएको छ। धेरै धेरै धन्यवाद ठुलो मम्मीलाई पनि, सबैजनालाई धन्यवाद। हामीलाई खाना पनि मिठो मिठो खिलाउनु भएको छ खाना होइन, स्पेसल स्पेसल हामीको लागि बनाइदिनु भएको छ। अनि र साथै हामीहरू चाहिँ अब आज चाहिँ मैले धेरै दिनको बादमा भिडियोहरू बनाएको नि त, अनि मैले त्यति धेरै पनि भिडियोहरू बनाएको छैन। र साथै आजको मेरो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ please like, comment, share and subscribe गर्न चाहिँ नभुलिदिनु होला।